एउटा रोजगारीको सिर्जना हामी आफै बनाउन सक्छौँ। त्यो केवल राज संस्थाले मात्रै गर्छ, यी दलाली सरकारले कदापि गर्दैन।
लोकतन्त्रको नाममा सर्वाधिक निरङ्कुश तरिकाको चाहिँ शासन गरिरहेको छन्।
हिजोको दिनमा जो राजालाई ती 4 करोड खायो भनेर निकाल्ने हामी नेपाली जनता आज 26 अर्ब यिनीहरूले खाँदाखेरि हामी आज चुप लागेर बसेका छौँ। किन अब हामी उठ्ने कि नउठ्ने?
नेपाली जनताले अब आफ्नो भाग्य र भविष्यको लागि नेपाली राजतन्त्रलाई सडकबाटै तपाईँको चाहिँ स्थापना गर्नेछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
आज विशेष गरी यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुनुभएको छ पूर्व रानी कोमल शाह र पूर्व नवयुवराज र नवयुवराज्ञी थाइल्यान्ड जाने कार्यक्रम के को लागि यो बताइदिनु।
यो चाहिँ कृतिका सरकार चाहिँ त्यहाँ पढिबक्सिन्छ, महाराधिराज पनि त्यहाँ होइबक्सिन्छ र बडा महारानीले नाति र नातिनी लिएर ब्याङ्कक चाहिँ पारिवारिक भ्रमण हो यो।
जुम पुरै। हजुर, त्यही त, अब राजसंस्था फेरि फर्किने भयो, पुनर्स्थापना हुने भयो भनेर बहस पनि चल्न थालेछ। अब तपाईँहरू राजावादीहरू निकै सलबलाइरहेको भनेर भनिन्छ नि, किन सलबलाइरहनु भएको छ?
र समसामयिक प्रश्न गर्नुभयो। अहिले चाहिँ देशको जो परिस्थिति छ, वर्तमान जुन जो सत्ताधारीहरू छन्, सत्ताधारीहरूसँग जसरी नेपाली नागरिकको वितृष्णा बढेको छ, सत्ताधारीहरू खालि लुट मचाइरहेका छन्, होइन? लोकतन्त्रको नाममा सर्वाधिक निरङ्कुश तरिकाको चाहिँ शासन गरिरहेको छन्। यसको कारणले मुलुक एउटा अधोगति भएको अवस्था छ, जनताहरूले चाहिँ रोजगारी नपाएको अवस्था छ, उत्पादन तपाईँको चाहिँ शून्य भएको अवस्था छ।
कार्ड छाप्यो भने
यो भनेको एउटा चाहिँ ज्यादै विकृत अवस्था हो र यस अवस्थाबाट मुक्ति आउनको लागि जनताले राजतन्त्र खोजेको अवस्था छ र त्यो राजतन्त्र खोजेको अवस्थामा हामी राजतन्त्रवादीहरूको सक्रियता बढ्नु स्वाभाविक हुन्छ।
के अब नेपालमा राजसंस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ मुलुक, यो अवस्थामा फेरि त्यस्तो किसिमको व्यवस्था परिवर्तन गर्न सम्भव छ?
सम्भव राजनीतिमा त सबै कुरा सम्भव हुन्छ र धेरै सम्भावनाको खेलै हो राजनीति। र हामीले चाहिँ सकेसम्म हामी राजतन्त्रवादीहरू, पुनरुत्थानवादी शक्तिहरू, हामीहरू चाहिँ निषेधको राजनीति गर्दैनौँ। त्यसकारण वर्तमान यी गणतन्त्रधारीहरू वादीहरू छन् नि, यिनीहरूसँग हामी वार्ताको माध्यमबाट देशको समस्यालाई टेबलमा राखेर कसैलाई पनि निषेध गरिकन जाउँ भन्ने हाम्रो पहिलो प्रयास रहन्छ। तर होइन, उनीहरू चाहिँ अन्धो जस्तो भएर उनीहरू लुटेर नेपाली जनतालाई हेपेर नेपाली जनतालाई केही होइन भनी ठानेर जे पनि गर्न पाइन्छ भन्ने यदि मनस्थितिमा रहन्छन्, विक्षिप्त मनस्थितिमा रहन्छन् भने नेपाली जनताले अब आफ्नो भाग्य र भविष्यको लागि नेपाली राजतन्त्रलाई सडकबाटै तपाईँको चाहिँ स्थापना गर्नेछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
यहाँ आफ्नो नेताका कोटामा परेका पनि आफ्नो नेताका छोराहरू लगेर पढाइने काम गर्छ। त्यही कारणले गर्दाखेरि एउटा गरिबले पढ्दाखेरि लाखौँ रुपियाँ खर्च गर्छ, अनि त्यसले भ्रष्टाचार नगरे मैले गर्ने, नेताको छोरछोरीले त यसै कमाउ, अनि त्यसले एउटा घर खेत बेचेर ऊ पढाइ हुन्छ, अनि उसले भ्रष्टाचार गर्ने नै हो। त्यस्तो व्यक्तिलाई निःशुल्क पढाउने काम गरौँ, भ्रष्टाचार आफै निर्मूल हुन्छ र कसैको कसैको 1 रुपियाँ खाएर उनीहरूले काम गर्दैन। हामी त्यो भिजन लिएर आउनेछौँ कि शिक्षामा तपाईँको निःशुल्क होस्, तपाईँको स्वास्थ्य क्षेत्रमा निःशुल्क होस्, त्यस्तो भिजनले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र देशलाई एउटा राष्ट्रवादी निर्माण शक्ति, देशमा एउटा रोजगारीको सिर्जना हामी आफै बनाउन सक्छौँ। त्यो केवल राज संस्थाले मात्रै गर्छ, यी दलाली सरकारले कदापि गर्दैन र आफैले मात्रै खाएको छ। हिजोको दिनमा जो राजालाई ती 4 करोड खायो भनेर निकाल्ने हामी नेपाली जनता आज 26 अर्ब यिनीहरूले खाँदाखेरि हामी आज चुप लाएर बसेका छौँ। किन अब हामी उठ्ने कि नउठ्ने? 26 अर्ब खाँदाखेरि पनि हामी चुप लाएर बस्ने हो भने यो देश यिनीहरूले रिताउँछौँ। हिजो राजाको पालामा तपाईँको ऋणमा प्रत्येक नेपालीको टाउको ऋणमा 7,000 थियो भने आज यी गणतन्त्रवादी सरकारको हुँदाखेरि जुन 70,000 हाम्रो टाउको ऋण बोझमा ऋण परेको छ, के यही हो हामीले चाहेको परिवर्तन? त्यसैले हामी राज संस्थाप्रति पुनः विश्वास छौँ कि राजतन्त्र फर्किएपछि हामी यस्ता एजेन्डाहरू।
यहाँले पुनः विश्वास भन्नुभयो, तर जनताले योभन्दा पहिले 19 दिने जनआन्दोलनमा पनि सब जनताहरूको समर्थक थियो, राजतन्त्र जो कि चाहिएन भनेर। फेरि पनि अहिले त्यो आउँछ र आएपछि फेरि विश्वासघात हुँदैन भन्ने
तपाईँलाई म एउटा कुरा के ग्यारेन्टी दिन्छु भने जुन 62-63 को आन्दोलनमा हामी पनि त्यहाँ कतै न कतै थियो होला, हामी त त्यति ठुलो थिएन, तर हामी पनि यो देशमा एउटा परिवर्तन गर्नुपर्छ भनेर हामीलाई, तर त्यो आन्दोलन गर्दाखेरि तपाईँको भन्नुहुन्छ भने राजा फाल्ने र हिन्दू राष्ट्र नेपालबाट हटाउने भन्ने आन्दोलन थिएन।
त्यो थियो।
तपाईँले याद राख्नु, नेपाली जनताले बुङ्ग्रोमा हालेर रातारात यिनीहरूले हरियो डलरमा बिकेर राज संस्था र राजतन्त्र फालेको हो कि होइन? हाम्रो मन वचन र कर्मले हिजो 17,000 मान्छे मार्ने मराउने कामलाई यस मातृभूमि नेपालमा टिकाउ गरेर यी गिरिजाले शान्ति वार्तामा ल्याए। शान्ति वार्ता नै हुनुपर्छ, तर यिनीहरूले दुईटा पक्ष मिलेर राजतन्त्र फाल्ने काम गर्यो। जुन राजालाई राजतन्त्र फालेर तपाईँले याद गर्नुहोस्, नेपालमा अझै पनि हामीलाई विश्वास छ राजतन्त्र गएको होइन। राजाले केही दिनको लागि गद्दीबाट निस्केर आफ्नो ठाउँमा बस्नुभएको, त्यो गद्दी नारायणी दरबारमा अब त्यो गद्दीमा बसाल्ने तागत हामी युवाहरूसित छ।
12 वर्ष भनिन्छ नि,
अब कहिले आउँछ
राजतन्त्र तपाईँ याद गर्दै जानुहोस्, यस्ता काण्डहरू धेरै घटिरहेका छन्। अब धेरै समय लाग्दैन, म टोक्न चाहदिनँ, तर तपाईँले आज रविको पक्षमा उभिँदाखेरि रवि दाईको पक्षमा चितवनमा जति पचासौँ हजार सङ्ख्या उत्र्यो, त्यही केसले अब गर्दाखेरि यो गणतन्त्रवादीसित नेता कार्यकर्तादेखि लिएर तपाईँको जति पनि जनताहरू छन् तपाईँहरू आजित भइसकेको छ। अब राजा पुरानै संस्था चाहियो भनेर हामी गाउँ गाउँमा जाँदाखेरि हामीलाई विश्वास के छ भने नेपाली जनताले मन परिवर्तन गरिसकेका छन्, उनीहरूको चेतनामूलक भइसकेको छ। अब 1 लिटर पेट्रोलमा नेताको भरमा नेपाली जनता हिँड्ने छैनन्, एक छाक मासु भातको भरमा नेपाली जनता हिँड्ने छैनन्। अब स्वयं राष्ट्रियता र स्वाधीनताको लागि नेपाली जनता सडकमा उत्रिन्छन्। हामी परिवर्तनको नाममा बन्दुक बोकेर राज संस्था स्थापना गर्न लाग्दैनौँ। हामी नेपाली जनताको मन मस्तिष्कमा छिरेर हामी राज संस्था स्थापना गर्छौँ, यो ग्यारेन्टी हो।
भनिन्छ नि 12 वर्षमा खोला पनि फर्किन्छ, तर 12 वर्षसम्म नफर्केको खोला कहिले फर्केला ठ्याक्कै भनिदिनुहोस् न हामीलाई।
हामी कुनै ज्योतिषी होइन, तर यही कदमले हेर्दै जाने हो भने अबको 2 वर्षदेखि लिएर 3 वर्षसम्म हामी युवाहरू डटेर लाग्नेछौँ, यसको सामना गर्नेछौँ। यही देशद्रोहीको विरुद्ध हामी मर्न र मार्न बाध्य छौँ, तर राज संस्था हामी पुनर्स्थापना गर्छौँ।
भनेपछि तपाईँ राजा फर्काउनतिर मात्रै लाग्नुहुन्छ कि यो सरकारले गरेको भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्नतिर लाग्नुहुन्छ?
हामी राज संस्था पुनर्स्थापना हुने सँगसँगै लगायत जति पनि भ्रष्टाचार भएका छन्, तपाईँलाई याद रहोस्, हामी प्रमाणसहित हामी जुन दिन राज संस्था स्थापना हुन्छ त्यो दिनमा चाहे मेरो बाउ होस् मेरो आमा होस्, म यही टेलिभिजन मार्फत भन्छु, जसले भ्रष्टाचार गरेको छ टुडी खेलमा गएर हामी उसलाई फाँसी दिन्छौँ। त्यो सजाय हामी निर्मूल हुन्छ। यो एउटालाई फाँसी दिएपछि नेपाली जनताले कसैले उ गर्दैन, यो याद राख्नुहोस्, यो चेतावनी हो।
जनता सडकमा आयो भने जे पनि हुनसक्छ, त्योभन्दा राज संस्था फर्किनुभन्दा पहिला चाहिँ तिनीहरूलाई किन सजाय नदिने भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
तपाईँको यस्तो त्यो गर्ने हो, त्यो हामी नेपाली जनताले बनाउने हो, राजाले बनाउने होइन। हामीले यति धेरै भ्रष्टाचार हामी आफैले कर तिरेर बनाएको पैसा मन्त्रीले को जति पनि गएको छन्, जति पनि त्यो गरेर जाने, हामीले त्यसको हिसाब किताब लिने कि नलिने, जनताले बनाउने कानुन हो यो, नेताले र कार्यकर्ताले बनाउने
सर? जब राजतन्त्र आयो भने नि जनताको ऊ चल्दैन क्या, त्यही भएर नै राजतन्त्र फालिएको हो।
होइन। त्यस्तो तन्त्र हामीले मानेको होइन। सुन्नुहोस्, अबको तन्त्र त्यस्तो होइन।
अबको तन्त्र कस्तो आउँछ? पहिलेको जस्तै आउँछ कि या
राज संस्था पुनर्स्थापना हुनुको निमित्त राजालाई चुनावीभन्दा माथि राखेर नेपालको एउटा स्वाधीनताको निमित्त, नेपाल राष्ट्र जोगाउनको निमित्त त्यो सम्भव छ।
त्यो सम्भव छ अहिले?
हामीलाई एउटा देशको युवा होनहार जस्तो व्यक्ति हामी खोजिरहेका छौँ, जो हिजो देश चलाउन सक्छ र सक्षम छु, त्यस्तो व्यक्तिलाई खोजेर हामी कार्यकारी प्रधानमन्त्री बनाउन तयार छौँ। र अब यस्ता बुढाखाले यो टुक्के सुक्के को के भन्ने हामी चाहँदैनौँ। देशमा हिजो दुःख गर्ने, देशको लागि माया गर्ने युवा खोजेर हामी त्यस्तोलाई प्रधानमन्त्री बनाउँछौँ र देशलाई एउटा राष्ट्रवादी शक्ति, एउटा आर्थिक क्रान्ति देश, एउटा रोजगारीमूलक देश बनाउनतिर हामी लाग्नेछौँ।
तपाईँहरूको राजासँग अलिकति नजिक हुनुहुन्छ, त्यस कारणले अलिक कुराकानी हुन्छ कि हुँदैन?
यसमा म स्पष्ट दिन्छु, म आजदेखि लिएर 2-4 दिन यस्तै कार्यक्रममा मात्रै सहभागी हुने हो।
राजाको पछाडि दौडेर राजतन्त्र कहिल्यै फर्किँदैन, एउटा कुरो याद राख्नु। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी वीर गोर्खाली अभियान लिएर हिँडेका छौँ। त्यो अभियानको साथमा हामी गाउँ गाउँमा पुगेका छौँ। हाम्रो तपाईँले भन्नुहुन्छ इराकमा आणविक हतियार बन्छ नि, जुन स्टाइलले हामीले राजा रानीको टी-सर्ट आणविक स्टाइलले हतियार बनाएर हामीले देश गाउँ नेपाल अधिराज्यभरि बाँड्ने काम गर्नेछौँ। किनकि 62 63 पछि जन्मेका बालबालिकाहरूलाई राजा छ र भन्ने एउटा थियो होला, भ्रम थियो होला, तर हामीले टी-सर्ट लाएर हिँड्दाखेरि बाबुआमालाई सोधिन्छ राजा छ भने।
भनेपछि यहाँहरूले राजा फर्काउन जस्तो सुकै कदम पनि उठाउन तयार हुनुहुन्छ।
हामी जस्तो सुकै कदम भन्दाखेरि जुन माओवादीले 17,000 भन्दा बढी मान्छे मार्ने मार्ने काम गर्यो, हामी जनताको मन मस्तिष्कमा बस्छ।
तर सर अहिले सम्भव छैन, दुई तिहाईको गणतन्त्र सरकार छ, मान्दैन।
दुई तिहाई छोडेन, यस्तो दुई तिहाई तिन तिहाई पहिला नि थियो होला, तर यो दुई तिहाईलाई अब यो नेपाली जनताले भरोसा गर्ने दिनहरू गइसके। अब आउनुहोस् हामी सडकबाटै, म भन्छु हिजो कमल थापाले भन्नुभएको थियो कि तपाईँ के अरे गोलमेज सम्मेलनबाट तपाईँको जन्म सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना, म भन्छु जन्म सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना हुँदैन, गोलमेज सम्मेलनबाट राज संस्था पुनर्स्थापना हुँदैन। राज संस्था पुनर्स्थापना हुनुको निमित्त सडक चाहिन्छ, हामी सडकबाट नै स्थापना गर्छौँ।